त्यस्तै यो एचसीएफ को यो सी नम्बरको हिसाब यहाँ हेर्ने। यसमा पहिलो अभिव्यञ्जक लिने। जक दिएको छ 5x square plus 10x plus 5। यहाँ हेर, यो 5x square plus 10x plus 5 मा यसमा पनि हामीले सबभन्दा पहिले कमन नै लिनुपर्छ। यसमा सबैबाट 5 ले भाग जान्छ। यसमा 5 कमन हुन्छ, किनभने यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ र यहाँ केही पनि एक्स दिएको छैन, त्यसैले एक्स कमन हुन सक्दैन। त्यसैले मैले यहाँ 5 कमन लिएँ। अब कति बच्यो? एक्स स्क्वायर प्लस 5 दुना 10, 2x plus 5, यानि कि 5 कमन लिँदाखेरि x square plus 2x plus 5 हुन्छ। अब यहाँ हेर, यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा सरी यहाँ 1 हुन्छ, 5 1 जा 5। अब यहाँ हेर्ने, अब a square plus 2ab plus b square. अब यहाँ हेर, 5 यो कतिको भयो त? एक्स प्लस 1 को होल स्क्वायर। त्यस्तै दोस्रो अभिव्यञ्जक दिएको छ, second equation 7x cube plus 14x square plus 7x। हेर, यो 7बाट भाग सबैमा जान्छ, 14मा पनि जान्छ र यो 7मा पनि जान्छ र सबैमा x छ। सबभन्दा कम भनेको एउटा x हो। मैले यसमा 7x common लिन्छु, कति बच्छ? X square plus 2x plus 1। यो पनि अब a square plus 2ab plus b स्क्वायरको फर्ममा गयो, यानि कि ए प्लस बीको होल स्क्वायरको फर्ममा। 7x अब के भयो त? एक्स प्लस 1 को होल स्क्वायर। यहाँ हेर, योमा पनि योमा पनि यो कमन मिल्यो। त्यसैले हामी मस बराबर बराबर सा गु ख, यानि कि सदा गुणनखण्ड। त्यसैले अब मस कति भयो त? एक्स प्लस 1 को होल स्क्वायर भयो एन्सर। त्यस्तै यो डी नम्बरको पनि हिसाब रहेको छ। अब यसको पहिलो अभिव्यञ्जकलाई लिने, प भनेको पहिलो, अ भनेको अभिव्यञ्जकलाई लिने हो भने कति दिएको छ? 11x square minus 44xy plus 44y square। अब हेर, यसमा 11 कमन हुन्छ, किनभने यहाँ हेर 11 1 जा 11 त कति भयो? 11 कमन लिँदाखेरि एक्स स्क्वायर 11 4 जा 44, यानि कि 4xy plus 4y square। अब यहाँ हेर्ने, 11 को 11 भयो। अब एक्स स्क्वायर माइनस यसलाई हामी ए माइनस बी को होल स्क्वायरको फर्मुलामा जान्छ, किनभने x square minus x into 2y plus 2y को होल स्क्वायर। यसको अर्थ कति भयो? 11 इन्टु एक्स माइनस 2y को whole square, a square minus 2ab plus b square। अब यहाँ हेर, दोस्रो अभिव्यञ्जक 3x square y minus 12y cube। यसमा पनि हामीले 3y common लिन सक्छौँ। 3y common लिँदाखेरि x square minus 3 4 जा 12 4 y square, अनि कति भयो? 3y X square minus 2 वाईको whole square, यसको अर्थ भयो 3y into x minus 2y x plus 2y। यहाँ कति आएको छ? 11 into x minus 2 वाईको whole square, यसको अर्थ कति भयो? 11 into x minus 2y into x minus 2y। अब यहाँ हेर, यो दुवैमा कमन कति भयो त? एक्स माइनस 2 वाई र एक्स माइनस 2 वाई। त्यसैले मस बराबर एक्स माइनस 2 वाई हुन्छ।